टिबम से टाका पनि कहाँ गयो? भात पका आफै, तरकारी पका आफै।
ए लामघारे भए के भयो?
यहाँ आइज त झिली। कता छ झिली, कता छ गाडी? यस्ता फुच्चा फुच्चीले नि हेप्छ। सकेन।
कस्तो फोहोर रहेछ गाउँहरूको, सबैलाई बोलाएर आज सरसफाइ गर्नुपर्ने।
झिल्ली, मैले पहिल्यै भनेको थिएँ तिमीलाई, त्यो मबाट हुनै सक्दैन भनेर।
फोन गर्दा फोन नउठाउने, फोन गर्यो भने एउटा केटी बरबराइरहेको हुन्छ। ओहो, अरे भगवान, मेरो कर्म।
मैले पहिले डाक्टर भाइलाई माग्नु आउँछ भनेर नगर भन्दै थिएँ, मैले भनेको थिएँ, बुझ्यो नि? मलाई टाउको नखाऊ धेरै।
ल ल, भइगयो नि त, भइगयो भइगयो।
ल ल, बहिनी।
हजुर दाइ।
यहाँ आउनु त, यहाँ बस्नु।
हुन्छ दाइ, आज अलि हतार छ। आज माथि चौतारीमा सरसफाइ अभियान छ, के जानु लाग्यो हजुर पनि आउनु है।
हुन्छ हुन्छ बहिनी, हामी दुईजनै आउँछु नि।
ए भाइ, आज माथि चौतारीमा सरसफाइ अभियान छ, जाने हो?
हो र, कहाँ हो?
माथि चौतारीमा हो नि भाइ।
ए ल ल, हुन्छ नि।
ल आउनु है भाइ।
हुन्छ, हस्, हुन्छ। पानी पर्ने हो?
हजुर दिदी, आज माथि चौतारामा सरसफाइ अभियान भइरहेको छ, त्यही भएर।
ए हुन्छ नि, आउनु नि।
हुन्छ, आउनु है, सबैलाई बोलाउनु है।
3 दिनको बासी भात खाएको, पेट दुखेर। के साह्रो पेट दुखेको।
एका बिहानै कता टाइट बसाउने अनि को रहेछ यो?
होइन, को ढुङ्गाले हग्न पनि दिँदैन।
लै लै, के गरिराखेको हो? यो लामघारे पो रहेछ।
के म तेरो बाघ भालु हो? आफू यहाँ टोइलेट गर्न पनि दिँदैन तँलाई। 4 दिनको तरुल खाएर मागेसर पेट दुखेको बेलामा हग्न पनि दिँदैनस्।
तँलाई थाहा छैन, हाम्रो गाउँ यति सुन्दर ठाउँ, दिसा मुक्त गरेको ठाउँ हो, बुझेनौ?
के दिसा पिसाब मुक्त क्षेत्र भन्दैमा मलाई यहाँ टोइलेट आउँछ? के म घर पुगौँ? यहाँ सुरुवाल बिग्रिन आँटेछ, के छालाले टालेर जाउँ? दिसा पिसाब मुक्त क्षेत्र हो भन्दैमा त सरकारले पनि यसो टोइलेट सोइलेट बनाउनु पर्यो नि त ठाउँ ठाउँमा।
तेरो कुरा ठिकै हो, ल जाऊ।
हुन्छ ल, हो अहिले आएर चाहिँ कुरा ठिक गरिस् नि त म।
हाम्रो बुवाले जति भने पनि लाग्दैन, फोहोर फालेर जताततै हैरान गर्नुहुन्छ।
त्यही त, तिम्रो बुवा त्यो टाई फिटिङ उस्तै छ भनेको।
त्यही त भने तिम्रो बुवा।
त्यही त भने।
ओके सर। तेरीमा भुइँ सेलु जस्तो म टाई फिटिङ बुढो त साह्रै अभागी रहेछु। अब यता हाम्रो गाउँ समाजमा पनि त किच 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 भन्छन्। फेरि तेरीमा भुइँ सेलु घरमा बल्ल बल्ल आयो, त्यो पनि सबै बुढीले नि किच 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 मात्रै गर्छ। तेरीमा भुइँ सेलु अलग्ग चाहिँ परे म त, टेन्सनै टेन्सन दिमागमा पनि। तेरीमा भुइँ सेलु, अब मेरो यो संसारमा बाँच्नुको टुङ्गै छैन। अब चाहिँ म यहीँ भिरदेखि हाम फालेर मर्छु। खुट्टा मात्रै झन्डै बाँच्यो।
होइन, टाइट के बुल्कारै चढेको चिज क्या हो?
आया नि, मर्छु भनेर हाम फालेको त झन्डै खुट्टा मात्रै बाँच्यो।
मर्छु भनेर
होइन, धेरै वर्ष बाँच्नुपर्छ। यसले मलाई झन्डै अघि ढुङ्गाले हानेर शहीद बनाएको, बाँच्नुपर्छ। हिँड यो, के भयो तँलाई? हिँड।
जाऊ।
कता जानु हस्पिटल? उता आफ्नो घर पुऱ्याइदिन्छु तिमीहरूलाई। कब्रको ढाड पनि भाँच्यो होला।
तेरिका कस्तो पिस लाग्यो, कता जाउँ?
कसले होला है यस्तो बाटाभरि पिसाब फेरेको हेर्नु न।
अन्त नि है।
मान्छे पनि हो नि।
कसले होला है यसरी बाटोमा पिसाब फेरेको? हो त है दिदी, ए, सबै फोहोरी फोहोरी।
होइन तेरीमा भुइँ सेलुहरू, घरमा कोही छैन त, एकछिन डुल्नु जानु नि हुँदैन। टाइफिटिङ बुढी कहाँ गएछ आज? ए टाइफिटिङ बुढी, ए टाइफिटिङ बुढी, होइन कान सुन्दैन कि क्या हो? बुहारी पनि कहाँ गएछ? ए बुहारी, ए बुहारी, आज म पनि अब सरसफाइ अभियानतिर जानु पर्यो। हुँदैन।
कस्तो मजा आइरहेछ है खेल्नु।
ओ भाइ, ओ भाइ, बाउ खै? ओ भाइ, बाउ खै?
ओ भाइ,
नो।
ओ भाइ, बाउ छोरै माथि आउने है, माथि चौतारामा।
बुझिस्?
अलिअलि बुझेँ।
पुरै बुझ, नत्र मलाई सोध।
पुरा त्यो उसो कुकुरले पुछे।
हुक्का दादाको बुढीले पिकनिक खानु बोलाएको छ।
पिकनिक?
अँ।
हामी सबैजना त भेला भइसकियो। लामघारेको र लामघारेको सन्तान चाहिँ कहाँ गएछ? आउँदैन त।
उहाँ हाम्रो मासाबलाई पनि त्यो लामघारेसँग नहिँड्नु भन्छु। लोख्रो लोख्रो सधैँ त लामघारेसँग कति हिँड्न पर्ने हो।
हाम्रो बुवा त्यस्तै, त्यो लामाघारेको सङ्गतै नगर्नु भन, लामाघारे नभई हुँदैन।
तेरीमा भुइँ सेलु बुहारी, अनि नघुमौँ पनि सम्धि पर्यो। अब नाटो मान्छे घुम्नै त पर्छ नि।
पिकनिक भनेको केही सामान छैन, म त खसीको मासु खान्न नि।
ए खसीको मासु खुरुक्क जरिवाना तिरी, जरिवाना जरिवाना।
के को जरिमाना हो?
खुरुक्क उठबस गर्ने, अब गर्ने उठबस गर्ने, खुरुक्क पानी समाउने, उठबस गर्ने, खुरुक्क लाएर खुरुक्क गर्ने। आहा।
उठ्नु सर, उठ्नु उठ्नु।
ए बाउको यस्तो भयो त पिकनिक।
4, 5।
लामघारेलाई छोडेर छोड्यौ। अब सबैजना दाजुभाइ दिदीबहिनीहरू मिलेर एउटा चर्ती टोयलेट बनाउनुतिर लागौँ। जाऊ हेरौँ बरु।
ए बाउको यस्तो खाली भयो त पिकनिक।
होइन, एकछिन बस हुक्का दादा, यहाँ हाम्रो अभियान सफल भयो होइन? अब हामीले एउटा सेल्फी लिएर जानुपर्छ कि कसो सम्धि?
सही कुरा गरिस् है। ल्याऊ।
ए पब्जी न सब्जी, म पनि टोइलेट बनाउन आएँ।
यो के गरेको तेरीमा भुइँ सेलु सम्धि?
यो त सम्धि त औँले त अड्केछ पो।
यस्तो गर हुक्का,